अर्थसरोकार.com प्रस्तुत गर्दछ Market Leaders with Subhash Chandra Dhungana.
नमस्कार, अर्थसरोकार.com को यो विशेष प्रस्तुति मार्केट लिडर्समा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ। मासिक रूपमा आउने यो कार्यक्रममा हामी सुभाष चन्द्र ढुङ्गानासँग तपाईले नै विभिन्न विषयमा पठाउनुभएका प्रश्न र नेपाली शेयर बजारको पछिल्लो समसामयिक विषयका बारेमा खास संवाद गर्ने प्रयासमा हुन्छौँ। आजको अङ्कमा पनि हामीले सोही कामलाई निरन्तरता दिँदैछौँ। विशेष गरी बजेट आउन लागिरहेको छ। नेपाली यो जुन बजेट आउन खोजिरहेको छ त्यो बजेटमा नेपाली शेयर बजारका लागि करका दरहरू केही परिवर्तन हुन लागेका हुन् कि भन्ने खालका जुन हल्लाहरू छन् ती हल्ला के हुन् वा यदि त्यस्तो भयो भने नेपाली शेयर बजारमा कस्तो असर हुन्छ भन्ने लगायतका विषयमा पनि आजको अङ्कमा हामी संवाद गर्नेछौँ। सँगै नयाँ गभर्नर आएपछि नेपाली बजारको यात्रा कता हुन्छ र सँगसँगै पछिल्लो समय जसरी बजार एक खालको साइडवेजमा गएको हो कि भन्ने खालको जुन खालको चर्चा छ, के बजार त्यस्तै भएको हो वा यस्तो बेलामा ट्रेडरहरू के गरिरहेका छन्, इन्भेस्टरहरू के गरिरहेका छन्, यी लगायतका विविध विषयमा आजको अङ्कमा हामी खास संवाद गर्ने प्रयासमा छौँ। आउनुहोस्, सुभाष चन्द्र ढुङ्गानालाई कार्यक्रममा स्वागत गरौँ। सुभाषजी, स्वागत छ कार्यक्रममा।
हस्, thank you.
सुरुमै बजेटका कुरा गरौँ होइन। यसपालि चाहिँ बजेटमा करका दरहरू चाहिँ अलिकति परिवर्तन हुन्छन् भन्ने हिसाबले वा हल्ला कतिसम्म छ भने नजिकै भारतको एउटा रिफरेन्सलाई लिएर चाहिँ त्यो चलाउन खोजिँदैछ, सर्ट टर्मकै लागि भए पनि चलाउन खोजिँदैछ, जसका कारण चाहिँ बजारमा फेरि एकपटक प्यानिक सेल आउँछ वा लगानीकर्ताहरू प्यानिक हुन्छन् भन्ने खालको चर्चा पनि छ। यसलाई कसरी हेर्नु भएको छ, यहाँबाट सुरु गरौँ।
हस्, thank you. Budget आउने क्रममा चासो लाग्ने कुराहरू स्वाभाविक हो होइन। बजेटमा चाहिँ प्रत्यक्ष असर पार्ने भनेको ट्याक्सको कुरा नै हो होइन। क्यापिटल गेन ट्याक्स चाहिँ कसरी आउँछ भनेर चाहिँ अहिले रिसेन्टली चाहिँ 2024 पछाडिको उसमा चाहिँ सम्म चाहिँ 10% सर्ट टर्म ट्रेडरलाई इन्डियामा थियो भनेदेखि अहिले त्यसलाई बढाएर चाहिँ 12.5% गरिएको छ होइन। लङ टर्मको लागि चाहिँ 20%, लङ टर्मको लागि चाहिँ तपाईँको 20%, 12.5 है, उसलाई चाहिँ उता चाहिँ सर्ट टर्मको लागि 20% गरिएको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको त्यसको प्रभाव चाहिँ पर्ला कि भन्ने लगानीकर्ताहरूमा चाहिँ देखिन्छ। तर यो उचित टाइम हो भन्ने पनि कुरा आउँछ कि जसरी मार्केट साइडवेजमा छ, टर्नओभर जसरी घटिरहेको छ होइन, यसले चाहिँ समग्र एउटा सर्टेन पर्सेन्ट बढ्ने बित्तिकै तपाईँको चाहिँ ओभरअल ट्याक्समा चाहिँ के कसरी इम्प्याक्ट गर्छ त्यो हेर्नुपर्ने जरुरी छ। अहिलेको लागि चाहिँ राइट टाइम चाहिँ नहुन सक्छ यदि ट्याक्समै यो क्यापिटल गेन ट्याक्समा चेन्ज हुने हो भनेदेखि। तर साउथ एसिया कन्ट्रीको हेर्छौँ भनेदेखि चाहिँ सँग कम्पेयर गर्छौँ भनेदेखि चाहिँ हाम्रो क्यापिटल गेन ट्याक्स चाहिँ कम्पेरिटिभली लो नै हो। मैले इन्डियाको पनि इक्जाम्पल दिएँ, 12.5 देखि 20% छ होइन। त्यसै गरी तपाईँको बङ्गलादेशको हेर्छौँ भनेदेखि तपाईँको 10 देखि 15% छ। उसमा चाहिँ तपाईँको श्रीलङ्काको पनि कम्पेरिटिभली बढी छ होइन। पाकिस्तानको फ्ल्याट 15% लगाइदिएको छ। त्यसअनुसार हेर्छौँ भनेदेखि चाहिँ उनीहरूलाई सबैको आँखा लाग्नु त स्वाभाविकै हो होइन। यो अलिकति सहज रूपमा कमाइने ठाउँ भन्ने अलिकति गलत बुझाइ पनि छ। यसमा अब दुःख गरेको उसमा चाहिँ 39%को स्ल्याबसम्म जान चाहिँ पाउने, यसमा चाहिँ 5 र 7.5%मै चाहिँ मा चाहिँ उनीहरूलाई कम भन्ने लागिरहेको छ। तर त्यो पैसा कसरी आएको पैसा हो भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ होइन। यसलाई अझ अन्तिम कर हो कि होइन भन्ने कुरा पनि अझ अन्यलै रूपमा छ। बरु त्यो कुराहरूमा चाहिँ अन्तिम कर हो भनेर चाहिँ लगाइदिएर चाहिँ सर्ट टर्ममा चाहिँ अलिकति चेन्जै गर्नु पर्यो भने पनि जति चेन्ज हुन्छ अब चाहिँ यो चाहिँ फाइनल ट्याक्स नै हो भन्ने तरिकाले चाहिँ गऱ्यो भनेदेखि चाहिँ यसले पोजिटिभ इम्प्याक्ट पनि पार्न सक्छ।
जस्तो यो अन्तिम करकै विषयलाई हेर्ने हो भने त्यो अझै पनि तरवारको धारमा हिँडिरहेका छन् लगानीकर्ता जस्तो देखिएको छ होइन। यो अन्तिम कर पनि नभन्ने अनि फेरि त्यो 7.5 लाई पनि चलाइदिएर 10-12 पुर्याउने हो भने त फेरि त्यसले त नेक्स्ट लेभलको नेगेटिभिटी क्रिएट गर्दैन बजारमा?
गर्छ। त्यो अन्तिम करको विषयमा त अझ मेन हामीहरूले खोजेको भनेको चाहिँ त्यो अन्तिम हो कि होइन त्यही कुरा हो होइन। उनीहरूलाई पनि थाहा छ यसलाई अन्तिम कर भन्नलाई किन गाह्रो भइरहेको छ भन्ने कुराहरू चाहिँ होइन। बरु ट्याक्समा चाहिँ सर्ट टर्मलाई चाहिँ केही चेन्जेस लिएर आएर भए त्यो अन्तिम कर भनिदियो भनेदेखि त्यो चेन्जेसमा चाहिँ खासै नेगेटिभ कुरा आउँदैन। अनि तपाईँले भनेको जस्तै अन्तिम करमा पनि अझ कन्फ्युजनै राखिदिने, उता मात्र बढाइदिने भनेदेखि त यसले चाहिँ पक्कै पनि सर्ट टर्म र मिड टर्मलाई चाहिँ नेगेटिभ नै इम्प्याक्ट पार्छ।
जस्तो हामीले विष्णु पौडेललाई चाहिँ एकदम सेयर बजारले भनौँ न एकदम पोजिटिभली हेरिरहेको अवस्था थियो। हिजोका दिनमा यस्तो पनि अवस्था थियो कि विष्णु पौडेल आयो भन्ने बित्तिकै हामीले 1000 अङ्क हाराहारीको स्विङ देख्यौँ होइन।
हो,
भलै बजारले त्यो विष्णु पौडेलको लोकप्रियतालाई पनि पचाइदिए जस्तो व्यवहार गर्यो पछिल्लो समय। अब यसपालि चाहिँ सरकार ढलेन भने चाहिँ फेरि पनि विष्णु पौडेलले भनौँ न बजेट ल्याउँछन्। त्यस्तो भयो भने त एउटा मान्छेका कारण चाहिँ सेयर बजारमा जुन खालको उथलपुथल हुन्थ्यो त्यो पनि त नेगेटिभ हुने भयो।
त्यो पनि नेगेटिभ हुने भयो। अब विष्णु पौडेलको नाममा मार्केट बढ्ने भन्ने चाहिँ अब चाहिँ देखिँदैन होइन। त्यो कुरा त धेरै पुरानो भइसक्यो, मार्केटले अब त्यसमाथि रियाक्ट गर्दैन। अहिले पनि लगानीकर्ताहरू विष्णु पौडेल आएर के गरे चाहिँ के हो भन्ने त उसमासम्म पुगिसक्यो नि होइन। त्यो भनेको दुईचोटिको बुलको सेन्टिमेन्ट अहिले पनि त्यसको चाहिँ मात्र उसलाई क्रेडिट गएको मात्र हो। खासै ठुलो काम गरेर त विष्णु पौडेलले मार्केट बढाउनको लागि त्यति योगदान छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब उहाँको लागि चाहिँ त्यो पनि एउटा चाहिँ च्यालेन्जको कुरा भयो कि अब राम्रो भनिरहँदा लगानीकर्ताहरूले त्यति राम्रो अर्थमन्त्री रूपमा लिइरहँदाखेरि उहाँकै बजेटमा चाहिँ यो क्यापिटल गेन ट्याक्स बढ्ने तरिकाले आउँछ भनेदेखि चाहिँ अबको नेक्स्ट उसमा चाहिँ उहाँको अर्थमन्त्रीको नाम आउँदाखेरि चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ पर्नेवाला छ। अब अहिलेसम्म तपाईँको साइडवेजै छ उहाँको इम्प्याक्ट भनेको होइन, नेगेटिभ पनि होइन पोजिटिभ पनि होइन। योभन्दा अगाडिको तपाईँको एग्रेसिभ पोजिटिभबाट अहिले साइडवेजमा आएको छ। उहाँले केही नेगेटिभ कुराहरू मात्र ल्याइदिनु भयो भनेदेखि चाहिँ उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ लगानीकर्ताहरूको चाहिँ नेगेटिभ हुन जान्छ। त्यति रिस्क लिनुहुन्छ जस्तो चाहिँ लाग्दैन होइन। यदि ट्याक्स बढाइन्छ भनेदेखि अर्को कुनै न कुनै राम्रो कुरा चाहिँ उहाँले लिएर आउनुहुन्छ जस्तो चाहिँ लाग्छ। तर अहिलेको उसमा चाहिँ अब त्यो सरकारप्रति पनि त्यति वितृष्णा छ होइन जनताहरूको, त्यो बेलामा त्यति रिस्क चाहिँ लिएर चाहिँ बजेट आउला जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो अहिले चाहिँ सरकारमा सरकार नै के हो भन्ने खालको कुराहरू पनि छ, सरकार ढलिहाल्छ वा चाहिँ अर्को गठबन्धन बन्छ भन्ने खालको चर्चा पनि बजारमा एकदम व्याप्त छ।
हो,
भलै यसमा शेरबहादुर देउवाले पनि एकदम स्पष्ट जवाब दिनुभएको छैन, अब ओलीले त ढल्छ भन्ने कुरै नै भएन होइन। तर सत्ताको भाषा हेर्ने हो भने वा चाहिँ भनौँ न गगन थापाहरूको भाषा हेर्ने हो भने वा अरू नेताहरूको भाषा हेर्ने हो भने चाहिँ यो सरकारको आयु चाहिँ त्यति लामो नभएको हो कि वा कङ्ग्रेसले पनि कोलिसन गभर्मेन्टमा चाहिँ अरू कसैको साथ खोजिरहेको हो कि भन्ने खालको पनि देखिएको छ। यदि त्यस्तो भयो भने एउटा हाइपोथेटिकल नै सही त्यो एउटा मानौँ होइन, सम्भावना छ, त्यो भयो भने चाहिँ नेपालको सेयर बजारलाई पर्ने सम्भावित असर के हुन्छ?
सम्भावना छ। अब यो घटनालाई चाहिँ सुरुबाटै हेरौँ, केपी ओली प्रधानमन्त्री भए ताकादेखि नै होइन, यो भनेको सुरुदेखि नै उहाँ त्यति एकदम उसमा प्रधानमन्त्री हुनुभएको होइन होइन, त्यहाँभित्रको विभिन्न चलखेल हुँदै उहाँ प्रधानमन्त्री हुनुभएको। यो सिचुएसनमा त उहाँ भएदेखि नै यो चाहिँ धेरै लामो समय जाँदैन भन्ने नै कुरा आइरहँदा नै अहिलेको टाइमसम्म उहाँ प्रधानमन्त्री हुनुहुन्छ। यतापट्टि काङ्ग्रेसको पछि कुरा हेर्छौँ भनेदेखि अब देउबाजीको त कुरा प्रष्ट रूपमा हुँदै हुँदैन, बुझ्दा नि बुझ्दैन होइन, उहाँले प्रष्ट रूपमा भन्नु पनि हुँदैन। पहिला गगन थापा र विश्वप्रकाश जीहरूको त उहाँको यो सरकारप्रति त्यति पोजिटिभ ऊ होइन सुरुदेखि नै, उहाँले भन्नु स्वाभाविक पनि हो होइन। यदि अब हामीले सोचेको भन्दा अलिक फरक भइदियो र यो सरकारी चेन्ज भइदियो भने पनि त्यति नेगेटिभ इम्प्याक्ट चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। अहिले पनि अब हामीहरूले प्रत्येक चेन्ज सरकारमा पनि भन्दै आएको, अर्थमन्त्रीदेखि लिएर गभर्नरको चेन्जेसमा पनि हामीले बहस गर्दै आएको कुरा के भनेदेखि पहिलाकोले चाहिँ गरे के त, त्यही भन्दै नै पहिलाको बुलहरू नै आएको हो, बियर पनि आएको हो होइन। पहिलाकोले खासै ठुलो ऊ चेन्जेस लिएर आएर नेपालको मार्केटमा इकोनोमिक एकदम जिडिपी ग्रोथ देखेर त आएको बुलहरू छैनन् होइन। यसमा इम्प्याक्ट पर्नुपर्ने कुराहरू त अरू कुराहरू पनि छन्, त्यसले त एउटा क्याटलिस्टको काम चाहिँ पक्कै गर्छ होइन। सरकार चेन्जमा चाहिँ अब आउने अर्थमन्त्री कस्तो बन्छ होइन भन्ने उसमा चाहिँ पास्टमा हेर्छौँ भनेदेखि डेमोक्रेटिक पार्टीबाट चाहिँ सरकार बन्यो अथवा अर्थमन्त्री बन्यो भनेदेखि त एकदम पोजिटिभ कुरा आउँथ्यो नि त होइन। लगानी ठुला लगानीकर्ताहरूले त्यसलाई पोजिटिभ रूपमा लिन्थे। विष्णु पौडेल आए पछाडि मात्र चाहिँ कम्युनिस्ट ब्याकग्राउन्डबाट चाहिँ मार्केट बुलमा गएको पनि छ भन्ने चाहिँ उहाँको पालामा देखेपछि पोजिटिभ उहाँमा पनि आएको हो होइन। अब काङ्ग्रेस सरकार हुन्छ र अर्थमन्त्री काङ्ग्रेसकै उसमा भागमा पर्छ भनेदेखि अर्को गठबन्धनबाट चाहिँ मैले चाहिँ योभन्दा अझै पोजिटिभ हुनेवाला चाहिँ देखेको छु।
तर फेरि त्यहाँ पनि एउटा हाइपोथेटिकल एउटा सम्भावना के हुनसक्छ भने अब फेरि काङ्ग्रेसले यो गठबन्धन टुटाएर अर्को गठबन्धन बनाउने हो भने त माओवादीको साथ लिनु पर्ला वा अरू अरू दलहरूको साथ लिनु पर्ला।
पक्कै नै।
त्यस्तो भएको अवस्थामा त फेरि अर्थमन्त्री त माओवादीले दाबी गर्ला होइन, गृह काङ्ग्रेसले नछोड्ला। यस्तो हुँदाखेरि चाहिँ के हुन्छ?
मैले त्यो भएर चाहिँ काङ्ग्रेस सरकार हुँदाखेरि अर्थमन्त्री काङ्ग्रेसको उसमा जोडेको कारण त्यही हो होइन। यदि माओवादीको उसमा गयो भनेदेखि त अलिकति यसै भन्न सकिँदैन होइन, अलिकति नेगेटिभ इम्प्याक्टै पर्छ होइन। त्यतिसम्म पनि नहोला। यो विगतको दुईवटा सरकार प्रचण्ड र ओलीको सरकारको हेर्दाखेरि चाहिँ तपाईँको अर्थमन्त्री चाहिँ कस्तो हुनु खालको हुनुपर्छ, अहिलेको हाम्रो देशको अर्थतन्त्रको अवस्था के छ, यसलाई चाहिँ माथि ल्याउनको लागि चाहिँ कस्तो खालको चाहिँ लिडरसिप चाहिन्छ भन्ने कुरा उनीहरूले बुझेका छन्। मलाई लाग्छ यदि सरकार उनीहरूको भयो भनेदेखि चाहिँ अर्थमन्त्री चाहिँ काङ्ग्रेसले नै लिनुपर्छ होइन, र अर्थ एउटापट्टि गृहमन्त्री चाहिँ माओवादीको उसमा चाहिँ जान सक्ला। त्यो भनेको चाहिँ त्यो हुन्छ कि हुँदैन भन्ने पनि थाहा छैन होइन, त्यसभित्र के हुन्छ। यिनीहरूले फेरि हाम्रो यो सरकारहरू यो गठबन्धन भनेको त आफ्नो पक्षमा होइन सरकारमा टिकिरहनको लागि जे पनि सम्झौता गर्ने खालका हुन्, यसै पनि भन्न सकिँदैन।
जस्तो बजेट आउँदै गर्दाखेरि हामीले करका दरका कुराहरू पनि गऱ्यौँ होइन, वा अरू कुराहरू पनि गऱ्यौँ। खासै हाम्रो बजेटमा चाहिँ उही कहिलेकाहीँ चाहिँ त्यो ट्याक्स तलमाथि गरिन्छ होइन, धितोपत्र बजारलाई एकदम प्राथमिकताका साथ हेरिन्छ भन्ने बाहेक अरू त्यस्तो खास केही आउने गरेको जस्तो देखिएको छैन।
विदेशी लगानी भित्राउने।
वा विदेशी लगानी गर्दा भित्र्याउने यस्ता यस्ता खालका तुरुन्तै व्यवहारमा परिवर्तन देखिने खालका केही पनि हुँदैनन्। एउटा सुझावको रूपमा भनौँ न, बजेटमै यस्ता खालका व्यवस्था आइदिए भने चाहिँ वा चाहिँ यो यो कुरा राखिदिए भने चाहिँ साँच्चै एउटा बजारलाई त्यो ट्रिगर पोइन्ट हुनसक्छ बढ्नका लागि वा बलियो हुनका लागि भन्ने त्यस्तो केही सुझाव छ लगानीकर्ताको तर्फबाट?
अहिलेको लागि ट्रिगर पोइन्ट अथवा बढ्नको लागि भनेको केही नेगेटिभ नआउनु नै त्यो बढ्नको लागि एउटा आधारै रहन्छ कि। केही अब जस्तै क्यापिटल गेन ट्याक्स चलाइदिएन भने पनि त्यो एउटा चाहिँ आधारै रहन्छ होइन। अरू कुराहरू भनेको बजेटमा के आउँथ्यो के हुन्थ्यो भन्ने कुरा त हामीले देखिसकेका छौँ कि। त्यसमा चाहिँ मैले देखेको भनेको चाहिँ त्यसलाई अन्तिम कर र त्यो क्यापिटल गेन ट्याक्समा चाहिँ सानो सर्ट टर्मलाई चेन्जेस आए पनि त्यसलाई अन्तिम कर मात्र भन्यो भने पनि त्यो हामीलाई ठुलो कुरा हुन्छ। अरू कुरा भनेको चाहिँ अब जस्तै अब गर्न सकिने कुरा धेरै कुरा छन् होइन, किनकि बजेट भनेको त समग्र अर्थतन्त्रलाई नै चलायमान गर्ने कुराहरू हो नि त होइन, त्यसको इम्प्याक्ट त पक्कै देखिन्छ। त्योभन्दा ठुलो इम्प्याक्ट भनेको चाहिँ यतापट्टि एनआरबीले ल्याउने मोनिटरी पोलिसी हो। त्यो बजेटलाई लिएर उसले एनआरबीले त मोनिटरी पोलिसी ल्याउने हो नि त, अब आउने मोनिटरी पोलिसी भनेको त होइन। त्यो अब उनीहरूले आर्थिक वृद्धि दरको लक्ष्य कसरी लिन्छ होइन, ऋण प्रवाहको कुराहरू छन्, त्यो कुराहरूमा चाहिँ कसरी चाहिँ एनआरबीले पोलिसी लिन्छ त्यसको ठुलो इम्प्याक्ट हुन्छ। मैले अहिले हेरेको नै अर्थमन्त्री भन्दा पनि गभर्नरलाई चाहिँ अझ राम्रोसँग चाहिँ नजिकबाट चाहिँ को आउला भन्ने चाहिँ मलाई त्यो चाहिँ चासोको विषय छ कि त्यो इम्प्याक्ट चाहिँ बढी हुन्छ। अर्थमन्त्रीको उसमा चाहिँ short term to mid term bullish हो होइन, उहाँको राम्रो हामीले सोचेको जस्तो आयो भनेदेखि गभर्नर चाहिँ अब लगानीकर्ताको हितमा हुने खालको पहिलाको कसिलो नीतिलाई चाहिँ खुकुलो पार्दै जानुपर्छ, अब लोन प्रवाहलाई चाहिँ हामीले अलिकति बढाउनुपर्छ, बैङ्कहरूलाई पनि कारोबारको रूपमा चाहिँ खुल्ला गर्नुपर्छ भन्ने नीति लिएर आउन सक्ने गभर्नर आइदियो भनेदेखि चाहिँ त्यो चाहिँ लङ टर्म बुलिस हुन जान्छ होइन। अहिलेको लागि हामीले चाहिँ बजेट मार्फत हेर्ने भनेको चाहिँ इन्फ्लेसन रेट र आर्थिक वृद्धि दरलाई चाहिँ कति टार्गेट राख्छ र त्यसको आधारहरू के हुन् भन्ने कुराहरू हुन्। अर्को भनेको राजस्वको लक्ष्यलाई चाहिँ कसरी चाहिँ उसले हेर्छ होइन, दर भन्दा पनि दायरा बढाउने क्राइटेरिया चाहिँ के के हुन्छन्, ती कुराहरूले चाहिँ समग्र बजारदेखि अर्थतन्त्रमा चाहिँ प्रभाव पार्ने कुराहरू बजेटबाट त्यो हो जस्तो लाग्छ।
जस्तो अहिले चाहिँ गभर्नरको कुरा पनि एकदम चर्चाको विषय छ होइन। गभर्नर चाहिँ भनौँ न सेयर बजारका लगानीकर्ताहरूका लागि अझ बढी चासोको विषय बनेको छ होइन।
ओ हो
अब गभर्नर को बन्छ भन्ने कुराको पनि छ त्यहाँ। तपाईँले भने जस्तो डेमोक्रेटिक मान्छे आउँदाखेरि के हुन्छ वा चाहिँ एमालेको मान्छे आउँदाखेरि के हुन्छ भन्ने खालका कुराहरू पनि होलान्, वा चाहिँ यो पात्र सम्भावित पात्रहरूका बारेमा बजारमा चर्चा आइसकेको छ, यो पात्र आउँदाखेरि चाहिँ सेयर बजारप्रति ऊ पोजिटिभ छ कि छैन भन्ने खालका कुराहरू पनि होलान्। अब गुणाकर भट्ट चाहिँ लगभग पक्का भए भन्ने खालका कुराहरू आएका छन्।
हो।
फेरि उनले सेयर बजारका बारेमा दिएको एउटा नेगेटिभ टिप्पणी पनि बजारमा भाइरल छ होइन। यो कुराले चाहिँ सेयर बजारका लगानीकर्ताहरूले कसरी विश्लेषण गर्ने होला वा यी सब कुराहरू हेरेर चाहिँ कसरी आफ्नो लगानी रणनीति बनाउने?
अहिले जति नामहरू आइरहेछन् त्यसमा चाहिँ एकदम एक्साइटेड छन् जस्तो लाग्दैन लगानीकर्ताहरू होइन। गुणाकर भट्ट आयो भनेदेखि चाहिँ त्यो चाहिँ मलाई चाहिँ एउटा अभिव्यक्ति नेगेटिभ आए पनि उहाँको अरू कार्यशैली होइन हेऱ्यो देख्दा चाहिँ मलाई चाहिँ त्यति नेगेटिभ चाहिँ तरिकाले जान्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। महाप्रसाद अधिकारी भन्दा चाहिँ अलिकति उहाँ चाहिँ उदारवादी हो जस्तो लाग्छ अर्थतन्त्रलाई लिएर हेर्ने हो भनेदेखि चाहिँ उहाँले त्यति कसिलो चाहिँ लिनु हुँदैन र खुकुलो पनि त्यो अनुसारको चाहिँ लगानीकर्ताले सोचे अनुसार पनि गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
उहाँको विषयमा चाहिँ म त्यति नेगेटिभ छैन, म त्यो एकदम न्युट्रलमै छु उहाँको नाममा चाहिँ। अब अरू व्यक्तिहरू चाहिँ को कसको छन् मलाई त्यति थाहा छैन होइन, अब जो पनि भइदिन सक्छन्, तर मेरो उसमा चाहिँ डेमोक्रेटिकै आओस् होइन, किनकि अब चेन्ज हुने यदि पालै पालो अनुसार सरकार गयो भने पनि यतापट्टि काङ्ग्रेसको पालो आउँछ नि त होइन, काङ्ग्रेस र उतापट्टिको उता गभर्नरको ट्युनिङ मिल्न जान्छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो हो होइन। तर यतापट्टि चाहिँ अर्को गभर्नर चाहिँ डेमोक्रेटिक आउने, फेरि यता सत्ता चाहिँ पल्टेर अर्थमन्त्री अर्कोमा पुग्ने भने पनि त्यसले चाहिँ खासै ऊ चाहिँ पर्ने चाहिँ देखिँदैन होइन। त्यो हिसाबले हेर्दाखेरि गभर्नर भनेको एकदम लगानीकर्ताको लागि चाहिँ अर्थमन्त्रीभन्दा पनि एकदम इम्पोर्टेन्ट कुराहरू हुन् होइन। अहिले जति नामहरू आएका छन् त्यति नेगेटिभ उसमा चाहिँ आएको छैनन्। अब त्यो क्लिपहरू भाइरल त भइहाल्छन् होइन, यस्तो यस्तो भनेका थियो पहिला होइन। अब मैले पनि कति इन्टरभ्यूमा मैले बेरिसको कुराहरू गरिरहेको हुन्छु होइन, अहिले बुलिसको बेलामा बजाइदिएर त भएन नि त होइन, त्यो त्यसरी त हेर्न मिल्दैन। अहिले जति नाम आएका छन् म चाहिँ न्युट्रलै छु, त्यति नेगेटिभ पनि नहोला, एकदमै चरम हामीले एकदम ठुलो बुलिस नै आउँछ भन्ने पनि मलाई लाग्दैन।
अब कोर बजारतिर लागौँ। अहिले बजारमा चाहिँ भनौँ न अलिकति थोरै अङ्कले बढ्ने अनि फेरि धेरै अङ्कले घट्ने जस्तो भइरहेको छ होइन, वा बजार चाहिँ न बुल न बियर साइडवेजमा गएको हो कि भन्ने खालको कुराहरू छ। यो साइडवेज हो कि होइन एउटा प्रश्न, र हो भने चाहिँ यो साइडवेज कति लामो जान्छ त्यो अर्को प्रश्न।
यो साइडवेजै हो, तर पहिलाको जस्तो तल्लो रेन्जको साइडवेज होइन। 1800 2200मा त लामो समय साइडवेज खेलेको थियो, त्यो भनेको एउटा बेस क्याम्प थियो, त्यो ओभियसली त्यो लामो नै हुने गर्छ होइन। त्यो माथिल्लो रेन्जको चाहिँ पहिला हामीले कुरा गर्दा पनि भनेका थियौँ 50% तल जति बिताएको थियो यसको 50%भन्दा बढी चाहिँ बिताउँदैन। त्यो पहिला 2 वर्ष बिताएको थियो भने अब 1 वर्षभन्दा बढी चाहिँ बिताउँदैन भन्ने मेरो एनालाइसिस हो होइन। अहिले कम्प्लिट साइडवेज नै हो, त सानसानो अङ्कको तलमाथि छन्, तर त्यो चाहिँ कम मार्केट साइडवेजमा भए पनि कति स्टकहरू चाहिँ बुलिसमै छन्। अहिले चाहिँ स्टक वाइज चाहिँ हेरिएको छ होइन। अब त्यो चलाउने खेलाडीहरूले पनि लो क्यापहरूमा चाहिँ उनीहरूले चाहिँ अझ चलाउन सक्छु कि भन्ने लागिरहेको छ। अब पहिलाको साइडवेज ब्रेक गर्न नि हाई क्यापै चल्नु परेको थियो, ब्याङ्क नै राम्रो चल्नु परेको थियो। अहिले पनि अलिकति ढिला हुनुको कारण चाहिँ ब्याङ्कको थर्ड क्वार्टरको रिपोर्ट पनि हो होइन, त्यो अनुसारको उनीहरूले सोचे अनुसारको पनि आएन पनि, तर त्यो आउँदैन भन्ने ठुला लगानीकर्तालाई थाहा पनि थियो, त्यो अनुसारको मुभ पनि भएन। अहिलेको बजार भनेको कम्प्लिटली साइडवेज हो, कति टाइम लाग्छ ठ्याक्क भन्न सकिँदैन होइन। मेरो उसमा चाहिँ जुलाई अगस्तमा चाहिँ यो साइडवेज ब्रेक हुनुपर्छ अबको जुलाई अगस्तभित्र चाहिँ, किनकि जब जनवरी फेब्रुअरीमा कुनै टप लगाउन सक्दैन भनेदेखि चाहिँ हाम्रो मार्केटलाई चाहिँ जुलाई अगस्तमा चाहिँ लगाएकै छ होइन।
भनेको यो साइडवेज हो भन्ने कुरामा चाहिँ शङ्का रहेन।
शङ्का छैन यसमा त। अब त्यत्रो टाइम बितिसक्यो होइन, 3050 पछाडि जुन मार्केट झऱ्यो त्यसपछि अलिकति 2900सम्मको रिकभरी पनि भयो, त्यसपछि 2600 2700मा खेलिरहेको छ नि। यो कम्प्लिट साइडवेज हो मार्केट हो। साइडवेजमा चाहिँ ठुला हाई क्यापहरू चल्न सकिरहेका छैनन्, अरू सेक्टरका चाहिँ बरु उनीहरूले चाहिँ चल्नको लागि ट्राई गरिरहेका छन् होइन। र ब्याङ्किङ ओभरअल सेक्टर चल्न नसक्दा चाहिँ यो साइडवेज चाहिँ लम्बिएको छ। अबको फोर्थ क्वार्टर रिपोर्ट के कस्तो आउँछ ब्याङ्कको र अरू कम्पनीहरूको, त्यसले चाहिँ डिसाइड गर्छ।
जस्तो अहिलेको यो भनौँ न क्वार्टर रिपोर्टको कुरा त हामी एकछिनमा गरौँला। अहिले बजार साइडवेज हो भन्दै गर्दाखेरि चाहिँ ठुला लगानीकर्ताहरू पनि बजारमा प्रवेश गरेका छैनन् वा चाहिँ कोही प्रवेश गरेर फसेका होलान् तर प्रवेश गरेका छैनन्। प्रवेश गरे पनि एकदम नन फन्डामेन्टलमा प्रवेश गरे, एकदम लो क्यापलाई चलाउनतिर प्रवेश गरे। जो चाहिँ फन्डामेन्टलमा विश्वास गर्छन् उनीहरू चाहिँ बजारबाट निस्केर बसेका छन् भन्ने खालको एक खालको चर्चा छ नि, त्यो देखिन्छ कि देखिँदैन बजार?
टेक्निकली हेर्दाखेरि सर्ट टर्म ट्रेडको लागि चाहिँ निस्किएको र इन्ट्री गरेको चाहिँ देखिन्छ ठुला बिग मनीहरू पनि होइन। तर यो भनेको साइडवेज भनेको अकुमुलेसन हो क्या, फेरि त्यहाँ चाहिँ अकुमुलेट हुनुपर्छ क्या त्यहाँ केही समय चाहिँ। त्यो चाहिँ उनीहरूले चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ स्टिल केही माथि चाहिँ देखिन्छ होइन, सबै ब्याङ्किङहरूमा चाहिँ देखिँदैन। त्यो सेक्टरमा चाहिँ त्यो सेक्टरभित्र भएको हाई क्याप पनि राम्रो चलाउन नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो ब्याङ्किङ सेक्टरै चलाउन चलेको जस्तो नदेखिएको मात्र हो होइन। तर त्यसरी डिस्ट्रिब्युसन चाहिँ भएको चाहिँ देखिँदैन। सर्ट टर्ममा हेर्छौँ भने डिस्ट्रिब्युसन देखिन्छ, तपाईँले चाहिँ वान डे अथवा वान विकको क्यान्डलमा हेर्छौँ भने पनि अलिअलि चाहिँ डिस्ट्रिब्युसन देखिन्छ होइन। उनीहरूले पनि त्यस्तो ठुलो आशावादी भएर चाहिँ चलेको जस्तो चाहिँ लाग्दैन। उनीहरू पनि अब 1800 2200को उनीहरूलाई थाहा छ कि त्यहाँ कम्पनीहरू कस्तो खालको कम्पनी चलेको थियो, कस्ताले कमायो भन्ने थाहा छ त्यो साइडवेजमा। अहिले चाहिँ त्यही साइडवेजको चाहिँ स्ट्राटेजी चाहिँ अहिले लिएको चाहिँ हुनुपर्छ यो रेन्जमा पनि।
जस्तो अहिले चाहिँ भनौँ न यो क्वार्टर रिपोर्टकै कुरा गर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको जुन खालको रिपोर्ट आयो होइन, पहिला चाहिँ 5% भन्दा माथि एनपिएल आउँदाखेरि चाहिँ एकदम चाहिँ ओहो भने जस्तो थियो। पछि चाहिँ त्यो व्यवस्था नै परिवर्तन गरेर त्यसलाई चाहिँ 8 बनाउने भन्ने कुरा आयो। अहिले त 7, 7.5। अब त्यो हिजो 5 होइन है भनेर 4.67 लेखिन्थ्यो भने आज 8 होइन है भनेर 7 पोइन्ट समथिङ लेख्न थालिएको छ। यो अपेक्षित भन्दा बढी बिग्रेर आएको हो कि होइन, एनपिएल चाहिँ अपेक्षा गरेको भन्दा कम बिग्रेर देखिएको हो कि वा समग्रमा बिग्रेको छ भन्ने हो कि के हो यो?
मैले देखेको भनेको चाहिँ अलरेडी बिग्रेको हो। त्यसलाई उनीहरूले तपाईँले भनेको इक्जाम्पल त्यही दिन खोजेको थिएँ होइन। अब त्यसलाई 10% राख्यो भने 9 पोइन्ट समथिङ उसमा आउँछ होइन। जति बढाउँदै गयो त्यो अनुसारको नि आउने हो होइन। उनीहरूले चाहिँ आफ्नो कम्पनीहरूलाई चाहिँ बाहिर कतिसम्म चाहिँ पब्लिस गर्नलाई गर्न सकिने ठाउँ छन्, त्यसमा चाहिँ कन्जुसाइ गरेको देखिँदैन ब्याङ्कहरूले चाहिँ। योभन्दा अगाडिको हेर्छौँ भनेदेखि समग्रमा चाहिँ 20वटा कमर्सियल ब्याङ्कको 4.82% चाहिँ तपाईँको चाहिँ एनपिएल थियो होइन। यो होइन, योभन्दा अगाडि 3.65% थियो, अहिले बढेर चाहिँ 4.82% बढेको छ। त्यसले गर्दाखेरि त्यो रेन्ज बढाउने बित्तिकै उनीहरूको एनपिएल चाहिँ बढ्ने नि ट्रेन्ड देखिएको छ। त्यसको मतलब के हो भनेदेखि उनीहरूको अलरेडी चाहिँ बढी नै छ, उनीहरूले मिलाएर चाहिँ पब्लिस गरिरहेका छन् भन्ने कुराहरू हुन्। त्यो अब कहिलेसम्म कतिसम्म मिलाउने भन्ने कुराहरू हुन् होइन। सधैँ बिग्रिन्छ नै भन्ने त होइन, अब सुधार पनि होला होइन एनपिएलमा। सेकेन्ड र थर्ड क्वार्टर चाहिँ ट्रेन्ड हेर्दाखेरि चाहिँ हिस्ट्री हेर्दा चाहिँ त्यो त्यति सुधार नहुने, फोर्थ क्वार्टरमा चाहिँ अलिकति सुधार हुने ट्रेन्ड देखिएको छ। यसमा पनि केही सुधार भएर त आउला होइन। अहिले अब समग्र ब्याङ्कहरूको वित्तीय विवरण हेर्छौँ भनेदेखि चाहिँ त्यस्तो एक्साइटेड आइदिएन कि अब ओभरअलमा हेर्छौँ भने 1.4% त नाफामा त देखियो। त्यसको नाफाको कारण भनेको चाहिँ जुन प्रोभिजनको सुविधा दिएको थियो नि, त्यही सुविधालाई युटिलाइज गरेर चाहिँ 1.1 असल कर्जाको 1.1%लाई 1% गरिदियो। उतापट्टि निर्माण व्यवसायहरूलाई चाहिँ दिएको चाहिँ तपाईँको 10% मात्र ब्याज दियो भने नि फेरि पुनर्तालिकरण गर्न पाउने सुविधा भएर चाहिँ उनीहरूले प्रोभिजन राख्नु परेन, त्यसले गर्दाखेरि चाहिँ नाफा देखिएको हो। तर हामीले हेर्नुपर्ने त खुद ब्याज आम्दानी हो नि त होइन। खुद ब्याज आम्दानी त घटेको छ नि त ब्याङ्कहरूको होइन। त्यसको कारणहरू भनेको चाहिँ पहिलाको 5-6% ब्याज दिने लोनहरू पनि थुप्रेर बसेका छन्, त्यो 3%को उसमा लगाएर एनआरबीलाई बुझाइरहेको छ। त्यसले गर्दा त पक्कै नै बढ्दैन होइन। तपाईँको स्प्रेड रेट हेर्छ भने 4%बाट 3%मा घटिसकेको छ, त्यसले गर्दा पनि बढ्दैन होइन। यदि त्यो प्रोभिजन दिएको सुविधा दिएको सरकारले चाहिँ विथड्र गर्ने हो भनेदेखि चाहिँ अझ एनपिएल बढ्नेवाला छ र उनीहरूको नाफा चाहिँ अझ घट्नेवाला जस्तो देखिन्छ। मलाई त्यही भएर चाहिँ त्यो उनीहरूलाई दिएको फेसिलिटी चाहिँ विथड्र गर्छ जस्तो तुरुन्त लाग्दैन होइन। त्यो त्यसमा सुधार नदेखिकन चाहिँ अहिलेको लागि ब्याङ्कहरूको हेर्नुपर्ने भनेको चाहिँ एनपिएल हो। एनपिएल चाहिँ त्यस्तो ड्रास्टिक त्यो सोचेअनुसार चाहिँ घटेको देखिँदैन। यदि रियल एनपिएल आउने भनेदेखि चाहिँ योभन्दा माथि नै छ।
जस्तो जब जब ब्याङ्कको रिपोर्टहरू, ब्याङ्किङ सेक्टरका विभिन्न ब्याङ्कहरूको रिपोर्टहरू आउँछ तब फेरि पनि एउटा बहस के चल्छ बजारमा भने ब्याङ्किङ सेक्टर राम्रो भएको छैन होइन, अब ब्याङ्किङ सेक्टरभन्दा पनि फन्डामेन्टल स्टकहरू राम्रो देखिएन भविष्य, अब नन फन्डामेन्टलमा यसै पनि रिस्क भयो कि चाहिँ खुलेआम चलाउनु पऱ्यो होइन भने चाहिँ it's not time to invest भन्ने खालको चाहिँ त्यो खालको चर्चा सुरु हुन थाल्यो होइन। यसपालि पनि हामीले मोटामोटी स्थिति त्यस्तै देख्यौँ। यसरी त बजार बढ्ने नै देखिएन नि होइन र?
होइन, यस्तो बेला त अब ठुला मनीहरूले सोच्ने र रिटेलरले सोच्ने त फरक हुन्छ। उनीहरूले चाहिँ मौका भनेको यस्तोलाई नै लिने हो। ब्याङ्कहरू त सधैँभरि यसरी जान्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। यो खराब स्थितिमै अवसर खोज्ने हो नि त होइन। उनीहरूले अवसरको रूपमा चाहिँ लिइरहेका छन्। यो 200-300मा ब्याङ्कहरू पाउने यदि सबै थोक राम्रो भइदिएको त पक्कै पनि पाइँदैन थियो होइन। अबको यो मार्केट बुल नै हो, बुल नै कन्टिन्यू गर्छ भनेदेखि ब्याङ्क नबढ्नुको विकल्पै छैन होइन। त्यो त बढ्छ नि, स्वाभाविक हो। यसको डबल मात्र भइदियो भने पनि उनीहरूले राम्रो नै 1-2 वर्षमा ब्याङ्क अहिलेको 200-300का ब्याङ्कहरू 500-600 बेच्न सक्यो भने पनि उनीहरूले राम्रो नै प्रफिट सर्ट टर्ममै लिन सक्छन्। त्यो मौका चाहिँ बिग मनीले पक्कै पनि हेरिरहेको छ। त्यही भएर चाहिँ उनीहरूको अकुमुलेसन चाहिँ अझ एग्रेसिभ रूपमा नदेखेको कारण त्यही पनि हो। अहिले हामीले राम्रो आउँछ भनेको कति 1-2 वर्ष भइसक्यो कि लगातार अझ सुधार हुन सकिरहेको छैन ब्याङ्कहरूको स्थितिहरू होइन। त्यो चाहिँ अब एक दिन त पक्कै सुधार हुन्छ। त्यही मौकालाई चाहिँ उनीहरूले बिग मनीले चाहिँ लिनेवाला चाहिँ देखिन्छ।
यस्तो बेलामा चाहिँ एउटा आम सर्वसाधारण जो इन्भेस्ट गर्न चाहन्छ सेयर बजारमा वा एउटा ट्रेडर जो ट्रेड गरिरहेको छ, यो ट्रेडर र इन्भेस्टरले गर्ने चाहिँ के हो यस्तो बेलामा? मार्केट साइडवेज छ, फन्डामेन्टलमा भविष्य तत्काल देखिहाल्ने स्थिति छैन, नन फन्डामेन्टलमा रिस्क बढी छ। यस्तो बेलामा ट्रेडरले के गर्ने, इन्भेस्टरले के गर्ने?
इन्भेस्टरले चाहिँ थोरै थोरै बिस्तारै बिस्तारै किन्दै जाने होइन। घट्यो भन्दैमा फेरि किनिहाल्ने पनि होइन। कति घटीलाई घट्यो भनेर मान्ने भन्ने त त्यो उनी छैन नि त होइन। तर आफ्नो रेटमा अथवा आफ्नो तल्लो रेन्जमा किनेको छ भनेदेखि त्यतिकै प्राइसमा पाइरहेको छ जस्तो छ लाग्छ भनेदेखि चाहिँ त्यो टाइममा त किन्ने नै हो इन्भेस्टरले होइन। जब त्यो रिअकुमुलेसन फेजहरू हुन्छ नि, 2800 2200को भयो, अहिले भनेको 2400देखि 3000को रेन्ज भनेको चाहिँ त्यो फेजमा चाहिँ किन्ने नै हो। र ट्रेडरले त तपाईँको के भने जुनमा मोमेन्टम आएको छ, जुन चाहिँ टप टर्नओभरमा परिरहेको छ, टप टर्नओभर सँगसँगै टप गेनरमा पनि छ भनेदेखि चाहिँ त्यसको मोमेन्टम हाई छ भन्ने हो, त्यो त्यसैमा रिस्क लिने हो। र उनीहरूले चाहिँ स्टप लस सहित गर्नु पऱ्यो कि यदि सिचुएसन राम्रो देखिरहेको छैन भनेदेखि चाहिँ। तर कुरेर बस्छु भनेर चाहिँ बस्नु भएन ट्रेडरले चाहिँ। अब मैले किनिहालेँ, अब घट्यो, अब केही टाइम कुरौँ त भन्ने तरिकाले चाहिँ गर्नु भएन, किनकि उनीहरूले स्टक सेलेक्सनै त्यही हिसाबको हाई मोमेन्टमवालै लिया हुन्छ, हाई बिटा स्टकै हो, जसरी बढेको छ त्यसरी घटिदिन सक्छ। ट्रेडरले जुन पोइन्ट पोइन्टमा किन्न सक्छन्, जुन पनि बेच्न सक्छन्, तर इन्भेस्टरले भनेको चाहिँ अब उनीहरूले त एकदम लो क्यापमा त उनीहरूले इन्भेस्ट गर्दैनन् होइन, मिड टु हाई क्यापै हो, मिड टु हाई क्याप किन्ने रेन्जहरू हुन्छन्, यी साइडवेज रेन्जमा चाहिँ किन्दै जाने, अर्को साइडवेज रेन्जमा बरु चाहिँ एक्जिट भइदिने, त्यो स्ट्राटेजी लियो भनेदेखि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
अहिले धेरै लगानीकर्ताहरूले सोध्नु भएको अर्को प्रश्न के पनि हो भने यो बिचमा चाहिँ केही स्टकहरू यसरी भोलाटाइल भइदिए वा केही स्टकहरू यसरी बढिदिए कि त्यो बढ्नुपर्ने खालको स्टक होइन भन्ने पनि थाहा छ, तर बढिरहेको छ त्यही भनेपछि चाहिँ त्यसैमा लाग्नुको विकल्प छैन भन्ने हिसाबले धेरै लगानीकर्ताहरू त्यसमा होमिनु भयो र त्यो कतिपय स्टक त डबल ट्रिपलै भए होइन। तर त्यहाँ सँगसँगै चाहिँ एउटा आम लगानीकर्तालाई वा भनौँ न भर्खर भर्खरको लगानीकर्तालाई, भर्खर भर्खरको ट्रेडरलाई के हुँदो रहेछ भने यो निस्किने चाहिँ कहाँ, अब बेचौँ यो त कहाँ पुग्छ पुग्छ भन्छन् होइन, नबेचौँ अब यो रिस्की सेयर हो भने आफैलाई भित्रबाट थाहा छ, शुक्रबार भएपछि वा बिहिबारको बजार क्लोज भएपछि निन्द्रै लाग्दैन भने धेरैले सोध्नुहुन्छ। यस्तो ट्रेड लिँदाखेरि चाहिँ के गर्नुपर्छ खासमा वा टार्गेट कसरी राख्नुपर्छ?
अब अरूको स्ट्राटेजी अनुसार चल्न त सकिएला होइन, तर मिड टु लङ टर्म चाहिँ उसले लसै बिहोर्छ कि प्रायः चाहिँ मेरो एनालाइसिसमा चाहिँ। सर्ट टर्ममा चाहिँ एक दुईवटा तुक्का पर्ला, त्यो फरक कुरा हो होइन। तपाईँको स्ट्राटेजी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अरूको जुत्ता चाहिँ आफूले लगाएर हिँड्नु हो कि, त्यो फिट नहुन पनि सक्छ। सर्ट टर्मको लागि त जान हिँड्न सकिएला, तर लङ र मिड टर्मको लागि चाहिँ धेरै परसम्म उसले गन्तव्य नपुर्याउन सक्छ, त्यसले झन् पीडा दिन्छ, जुत्ताले दुखाउन थाल्छ, घाउ बनाउँछ होइन। त्यो अनुसारको चाहिँ आफ्नो स्ट्राटेजी भनेको आफ्नै साइजको जुत्ता लगाउने हो, मलाई कुन साइजको जुत्ता ठिक हुन्छ त्यो अनुसारको साइजको जुत्ता लगाएर चाहिँ हिँड्यो भनेदेखि चाहिँ तपाईँको लङ टर्ममा र मिड टर्ममा चाहिँ तपाईँले चाहिँ राम्ररी गेन गर्न सक्नुहुन्छ होइन। र भनेको भरमा अथवा त्यो लो क्यापमै मात्र खेलिरहन सक्छु भन्ने चाहिँ सधैँभरि म मार्केटले दिँदैन। तपाईँले अहिले केही स्टकबाट पाउनुभयो होला, तपाईँले चाहिँ अर्कोचोटि उसमा चाहिँ एउटै स्टकले सबैले झारिदिन सक्छ, त्यो त्यहीसम्मको रिस्क लिएर गरिने खेल हो नि त यो त होइन। सर्ट टर्ममा अथवा लो क्यापमै मात्रै खेलियो भनेदेखि चाहिँ तपाईँले चाहिँ अब कुनैमा कमाउनु भएको छ भने चाहिँ त्यसलाई चाहिँ अरू आफूले छानेको स्टकमा पनि आफ्नो प्रोफिटको अमाउन्ट चाहिँ अर्कोमा सारिदिइहाल्नुहुन्छ कि, त्यसैमा चाहिँ फेरि थप्दै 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 त्यो कमाएको छ, फेरि त्यसैमा थपेको छ, त्यो गर्न चाहिँ अलिकति रिस्की हुन्छ। त्यो स्ट्राटेजीबाट चाहिँ आफूले जति कमाएको हुन्छ त्यसलाई चाहिँ कुनै अर्को ठाउँ इन्भेस्ट गर्ने, मार्केटभन्दा बाहिर पनि हुनसक्छ होइन, नभएदेखि चाहिँ अर्को स्टकमा सेफमा चाहिँ बिस्तारै इन्भेस्टको तरिकाले जानु पऱ्यो। त्यसमा चाहिँ अब मैले चाहिँ कुनै कम्पनीबाट चाहिँ मैले 1 करोडमा चाहिँ 10 लाख कमाएँ भनेदेखि 10 लाख चाहिँ म बरु अलिकति लङ टर्ममा जान्छु, अरूमा बढी खेल्छु भन्ने तरिकाले गर्नुभयो भने अलिक सेफ हुन्छ।
जस्तो यहाँ चाहिँ धेरैजना लगानीकर्ताले के पनि सोध्नुहुन्छ भने मैले चाहिँ भनौँ न एउटा चलाइएको स्टकमा इन्भेस्ट गरेँ वा ट्रेड गर्न खोजेँ, तर त्यो चाहिँ चलाउन सकिएको बेला परेछ होइन। अब आज चाहिँ मैले एउटा कुनै अमुक फाइनेन्स कम्पनीमा इन्भेस्ट गरेँ, त्यो कम्पनी एकदम भोलाटाइल भइरहेको थियो, बजारभरि चर्चा त्यसैको थियो, तर नेक्स्ट डेमा फेरि चाहिँ अब हामी फाइनेन्समा छैनौँ, अब हामी अर्को कुनै सेक्टरमा लाग्यौँ भनेर त्यो जसले बढी चर्चा गरेको थियो उसले नै हात छोडिदिएको अवस्था भयो। यस्तो बेलामा चाहिँ स्टप लस नै गर्ने हो कि वा त्यसको फेरि पनि दिन आउँछ कि के छ भनेर धेरै लगानीकर्ता हुनुहुँदो रहेछ यसरी एउटा अमुक स्टकमा फस्नु भएको होइन।
हो, मलाई पनि धेरै मेसेज आउँछ होइन। त्यो भनेको तपाईँसँग मेसेज जुन कुरा पुग्यो नि, तपाईँ कुन लेभलको मान्छे हो त्यो हेर्नुपर्छ होइन। त्यो लेभल मैले कति चाँडो थाहा पाइरहेको छु भन्ने त्यो आधार रहन्छ होइन। कि फर्स्ट हुनुपर्छ कि बेटर हुनुपर्छ कि डिफ्रेन्ट हुनुपर्छ कि। म फर्स्ट हुन सकिनँ भने बेटर हुन सक्नु पऱ्यो, बेटर हुन सकिनँ भनेदेखि अरूभन्दा डिफ्रेन्ट हुनु पऱ्यो कि। त्यो तिनटै हुन सकिएन भनेदेखि चाहिँ मार्केटमा कमाउन सकिँदैन। फर्स्ट हुने चान्स त हुँदैन, फर्स्ट हुने चान्स भइदिएको भने तपाईँ अरू कुरा सुन्नु हुँदैन थियो होइन, तपाईँको लिङ्क त्यही स्तरको मान्छेसँग हुन्थ्यो होइन। त्यो स्तरको मान्छेहरूले कमाएका पनि छन्, उनीहरूले चाहिँ आफ्नै सल्लाह अनुसार कतिमा लाने के गर्ने भन्ने कुरो स्ट्राटेजी हुन्छ। तर तपाईँले सोसियल मिडियामा आएको कुराहरूबाट सुनेर चाहिँ गर्नुभएको छ भनेदेखि मैले बारम्बार भनिरहेको छु। तपाईँ अहिले फस्नु भएको छैन भने तपाईँ कुनै न कुनै दिन फस्ने हो। अहिले फस्नु भएको छ भने थोरै फस्नुहुन्छ, त्यसले पीडा कम दिन्छ। तपाईँ पछि फस्नुहुन्छ भनेदेखि त्यसको पीडा झन् ठुलो हुन्छ। त्यो पनि आफूलाई तयारी गर्दै जानुहोस् होइन। अहिले चाहिँ सर्टेन पर्सेन्ट चाहिँ तपाईँ रिस्क लिन सक्नुहुन्छ क्या। सर्टेन पर्सेन्ट त म पनि दिन्छु, मैले पनि गर्ने त्यही हो। तर त्यसमा चाहिँ म अन्धाधुन्ध तरिकाले होइन सबै पैसा म खनाउने काम गर्दिनँ। कति त मलाई त 100% हो जस्तो लाग्छ, तै पनि विश्वास गर्न सकिँदैन होइन। अब यो बुलभरि चलुन्जेलसम्म चाहिँ हुने त्यही नै हो। अब चाहिँ तपाईँले चाहिँ आफ्नो स्ट्राटेजी बनाउनुहोस्। त्यो उनीहरूले भनेको कुरामा चाहिँ कतिको आधार छ अर्कोसँग चाहिँ क्रस भेरिफाई पनि गर्नुहोस् होइन। तपाईँले चार्ट हेर्न आउँछ भनेदेखि त्यो चार्टलाई पनि एउटाचोटि चाहिँ भेरिफाई गर्ने एउटा टुल्सको रूपमा चाहिँ युज गर्नुहोस्। त्यो अनुसारको चल्नु भयो भने ठिकै हो, नभएदेखि चाहिँ अरूले चलाइदिएर अब चलाउने टाइममै उनीहरूले त म्यानिपुलेटरहरूले त नयाँ नयाँ न्युज लिएर आउँछन् कि हामीले गर्न खोजेको हो, यहाँबाट साथ भएन, यस्तो भएन भन्ने कुराहरू त उनीहरूले लिएर आउँछन् नि। किनकि लगानीकर्ताहरूको लागि उनीहरू नराम्रो हुनु त हुँदै हुँदैन, किनकि पछिसम्म उनीहरूलाई उनीहरूको साथ चाहिएको हुन्छ। उनीहरूले चाहिँ गुमाउन चाहँदैनन्। रिटेलर भनेको होइन तपाईँ जस्तो नयाँ साना जसले गर्नुभएको छ तपाईँको उनीहरूको सम्पत्ति त्यही हो। बिग मनीको लागि म्यानिपुलेटरको लागि सम्पत्ति त्यही रिटेलर हुन् कि उनीहरूले जसरी पनि अल्झाएर राख्न खोज्छन्। तर कतिको विश्वास गर्न सकिने आधार के हो भन्ने कुरा चाहिँ त्यसमा कन्फर्म हुनुहोस्।
यो एउटा प्रश्न चाहिँ मैले पनि फिल गरेको के हो भने सधैँ चाहिँ एउटा त्यो सदाबहार प्रश्न के हुँदो रहेछ भने जो सेयर बजारमा ट्रेड गरिरहनु भएको छ, इन्भेस्ट गरिरहनु भएको छ, उहाँहरूको लागि त अब बजार उहाँले बुझ्नु पनि भएको छ, अध्ययन गर्नु भएको छ होला, कति फस्नु भएको छ होला, कतिले कमाउनु भएको छ होला होइन। तर एक खालको लगानीकर्ता चाहिँ सधैँ के भनेर बसेका हुँदो रहेछन् भने उनीहरू न्यू कमर हुन्, म कुन बेला बजारमा प्रवेश गरौँ, म मार्केट करियर कहाँबाट सुरु गरौँ भन्ने हिसाबले बसिरहनु भएको हुँदो रहेछ। त्यसमा धेरै मान्छेहरूले चाहिँ वा धेरै अब नयाँ हुन लागेका सम्भावित लगानीकर्ताहरूले चाहिँ यो बेला मैले प्रवेश गर्दाखेरि हुन्छ कि हुँदैन, वा यो बेला मैले सुरुवात गर्दाखेरि हुन्छ कि हुँदैन, वा कतिपयको लजिक त कस्तो हुँदो रहेछ भने अब आज मेरो बर्थडे भयो, अब मैले सुरु गर्दा यो राइट टाइम हो कि होइन, वा नयाँ वर्ष लाग्यो it's right time or not भन्ने खालको हुँदो रहेछ। हामीले यही प्रश्न आजको दिनमा बसेर हेर्ने हो भने चाहिँ अहिले नवप्रवेशीहरूका लागि चाहिँ राइट टाइम हो कि होइन?
राइट टाइम जहिले पनि राइट टाइम हुन्छ होइन। तपाईँको त्यसमा चाहिँ अहिले पनि भने तपाईँको स्टक सिलेक्सन फरक हुनसक्छ होला। 1800 2200मा सेक्टर र स्टक फरक थियो भनेदेखि अब अहिलेको साइडवेजमा स्टक र सेक्टर फरक हुन सक्छन्। अलिकति माथि गइसके पछाडि सेक्टर फरक हुन सक्छन्। यो बुलको सुरुवात हो कि अहिलेको भनेको तपाईँको बुलको इन्ड होइन। यदि बुल नै कन्टिन्यू भएको छ भने फर्स्ट बेसबाट चाहिँ मार्केटमा रियल इन्भेस्टरहरू छिर्ने भनेको चाहिँ त्यो टाइममा हो। किनकि फर्स्ट जुन बेस छ होइन त्यहाँबाट त मान्छेलाई विश्वासै हुँदैन नि होइन। अहिले त मार्केट 50% बढिसके पछाडिको साइडवेज हो। तपाईँको चाहिँ यो मार्केटमा छिर्नको लागि चाहिँ मलाई के लाग्छ भन्दाखेरि जहिले पनि टाइम हो कि एकदमै बेस्ट नै नहुन सक्ला होइन। कहिलेकाहीँ गुड टाइम होला, कहिलेकाहीँ बेटर टाइम होला, तर ठिक ठिकै हो पनि हुनसक्छ होइन। त्यो बेला तपाईँको सेक्टर र स्टक सिलेक्सन चाहिँ फरक हुनुपर्छ त्यो टाइममा चाहिँ। र अहिलेको लागि भनेको चाहिँ एभरेज टाइम हो कि मैले देखेको भनेको चाहिँ तपाईँको चाहिँ अब एकदमै रिस्क लिने स्टकहरू पनि मार्केटबाट चाहिँ बढ्न सक्छन्, अरू स्टकहरू त बढ्ने नै भइहाल्यो होइन। र माथि माथि गइसकेपछि कुनैको चाहिँ बियर सुरु भइसक्छ क्या। त्यो टाइममा चाहिँ तपाईँको स्टक सिलेक्सन भयो भनेदेखि चाहिँ त्यति राइट टाइम होइन। स्टक सिलेक्सन भयो भनेदेखि तपाईँको 3000 3200मा छिर्नेहरूको पनि राइट टाइम थियो क्या। तपाईँको होटेलमा छिरिदिनु भएको भयो भनेदेखि त्यो टाइम रङ थिएन। त्यही भएर चाहिँ तपाईँ ट्रेडरबाट छिर्दै हुनुहुन्छ कि इन्भेस्टरबाट छिर्दै हुनुहुन्छ कि तपाईँको स्ट्राटेजी के हो, तपाईँको चाहिँ वार्षिक कतिको तपाईँले एक्सपेक्ट गर्नुभएको छ, त्यसको आधारहरू के हुन् भन्ने कुरा चाहिँ तपाईँले यकिन गर्न सक्नुभयो भनेदेखि चाहिँ मार्केट भनेको जहिले पनि राइट टाइमै हुन्छ।
त्यस्तो होटेल सेक्टरकै कुरा गर्दाखेरि चाहिँ अझ स्टककै नाम लिएर हेर्दाखेरि धेरैजना लगानीकर्ताले सोध्नु भएको चिजबिज पनि हो। टिआरएस भन्ने कम्पनी 300 हाराहारी थियो बजार 3200मा पुग्दाखेरि होइन, अहिले नै बेच्दाखेरि पनि 1000-1100मा मजाले त्यो चाहिँ सेलेबल चिजबिज छ। अब त्यही बेला 3200मा फस्नेहरू फस्यो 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 भनेर बसेका छन्। कसैले त 3200मा त्यो कम्पनी किनेको रहेछ भने त आज त ऊ त 3 गुणा मालामाल भयो होइन। यस्ता स्टकहरू चाहिँ कसरी छान्न सक्ने कुनै त्यस्तो एउटा हुन्छ कि त्यो काकताली मात्र थियो भन्ने खालको
होइन, त्यो काकताली होइन, त्यो काकताली होइन, होटेलको उसमा काकताली भन्नै मिल्दैन। त्यसको इम्प्याक्ट भनेको त कोरोनाको उसमा त नेगेटिभ इम्प्याक्ट परेकै हो होइन। जब खुकुलो हुन थाल्यो नि, अब खुकुलो भइसकेपछि के भन्दाखेरि त अब अरू दिएको सुविधाहरू मार्केटमा लागेको पैसाहरू त बाहिर जानै थियो होइन। कुनमा चाहिँ जाँदैन थिएन, होटेलै जुन चाहिँ बढ्न सकिरहेको थिएन होइन। अलिअलि भरले पनि अबको सेक्टर कुन भन्दाखेरि चाहिँ होटेलमै लगायो, किनकि होटेलमा चाहिँ तपाईँको कम्पनीहरू पनि थोरै थिए होइन, त्यति हाई क्याप ऊ पनि होइन। अलिअलि पनि लगाउँदा पनि त्यो चाहिँ मुभ गर्नलाई सजिलो भइदियो। मार्केट बेरिसमा हुँदा पनि ऊ चलाउनलाई सजिलो भइदियो कारण थियो।
भनेको त्यो चाहिँ डोमिनेटेड सेक्टर थियो त्यो बेला।
डोमिनेटेड, एकदमै डोमिनेटेड सेक्टर थियो, किनकि बुल मार्केट अब त्यो 300-400का 100का 1000 पुग्दाखेरि उसको हालत के थियो होइन, तर त्यति उनीहरूको त्यति खस्केको पनि थिएन, वित्तीय विवरण हेर्दा त्यस्तो खस्केको पनि होइन होइन। त्यो पिरियडमा हुनु भनेको स्वाभाविकै हो कि त्यस्तो पिरियडमा चाहिँ त्यस्तो आउनु भनेको स्वाभाविकै थियो। त्यो त्यस पछाडिको अरू सेक्टरहरू खुल्लै हुँदै जाँदाखेरि त अब खुल्ने भनेको के भन्दाखेरि होटलै हो भन्ने हिसाबले
जो जस्तो 3200 मार्केट हुँदाखेरि चाहिँ जुन जसले चाहिँ त्यो खालको तपाईँले अहिले गर्नुभएको विश्लेषण चाहिँ त्यो खालको चाहिँ विश्लेषण गर्न सक्यो, उनीहरूले पैसा कमाए होइन। आजको दिनमा बसेर हेर्दाखेरि चाहिँ त्यस्ता सेक्टरहरू देख्छौँ हामीले केही?
छन् अहिले पनि छन्। जस्तै बैङ्कै भन्दा पनि हुन्छ होइन, बैङ्कले चाहिँ अब त्यो अनुसारको सुधार गर्दै लग्यो होइन। अहिलेको जुन बजेटदेखि लिएर मोनिटरी पोलिसीले पनि उसलाई साथ दियो भनेदेखि चाहिँ बैङ्क पनि हुनसक्छ,
भनेको त्यो 3200मा होटल सेक्टरको स्थिति जे थियो, जो जसरी डोमिनेटेड थियो र जसरी बढ्यो, त्यो सम्भावना भएको सेक्टर हो ब्याङ्किङ भनेको चाहिँ।
सम्भावना हुन्छ नै भन्ने मैले ग्यारेन्टी गरिरहेको थिएन। हुन सक्ने भनेको पहिलाकोसँग हेर्दाखेरि, किनकि त्यति 200-300 नै हो। अबको भनेको चाहिँ बैङ्क बढ्दाखेरि चाहिँ मार्केट बियरिसमा चाहिँ हुँदैन। अब पहिला त मार्केट बेरिसमै हुँदा नि होटल बढेको हो नि त, किनकि यो त हाई क्याप सेक्टर हो नि त, त्यो लो क्याप सेक्टर जस्तो होइन होइन। मार्केट घट, यसले त बढ्ने बित्तिकै मार्केट बढ्नै पर्छ, मार्केट बुलमै रहन्छ। 3200 माथि पनि राम्रोसँग चल्न सक्छ हाई क्याप चल्यो भनेदेखि चाहिँ ब्याङ्कमा त अहिलेको प्राइस भनेको 200-300को रेन्जकोमा त बस्दैन होला मार्केट 3200मा गइसके पछाडि। त्यस कारण हुन सक्ने भनेको चाहिँ मैले इक्जाम्पलको रूपमा चाहिँ सेक्टरै भन्दाखेरि चाहिँ स्टक भन्नुभन्दा नि होटल जस्तो हुन सक्ने भनेको ब्याङ्किङ नै हो।
जस्तो हामीले चाहिँ यो लामो समयदेखि बहस गर्दै गर्दाखेरि पनि बुल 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 भन्दै गर्दाखेरि वा कमिङ बुल भन्ने कुरा गर्दै गर्दाखेरि वा बुल पछाडिको साइडवेजको कुरा गर्दाखेरि चाहिँ त्यो 3200 पोइन्टलाई चाहिँ बडो एउटा भनौँ न एउटा बिन्दुको रूपमा लिन्छौँ होइन। त्यो 3200 चाहिँ क्रस गर्न सक्ने सम्भावना चाहिँ हामी नजिक नजिक छौँ कि त्यो अझै पनि अलि टाढा छ कि के छ?
अब त्यो समय पोइन्टको हिसाबले त नजिक नजिकै छौँ होइन, 2800 2900 जान्छ, 200-300 पोइन्ट बाँकी रहँदा झरिदिन्छ होइन। त्यो चाहिँ नजिक नजिकै नै हो पोइन्टको हिसाबले चाहिँ। टाइमको हिसाबले चाहिँ मैले भनेको चाहिँ जुलाई अगस्त त्यो टाइमसम्म त त्यो रेन्जमा चाहिँ 3200देखि 3050 भन्ने चाहिँ मैले 3200 चाहिँ क्रस गर्न सक्छ कि सक्दैन मलाई थाहा छैन, किनकि त्यो रेन्जमा चाहिँ खेल्नुपर्छ कि मार्केटले अहिले जसरी खेलेको छ। त्यसको अब साइडवेजको सेकेन्ड लेभल भनेको चाहिँ 3050देखि 3132को रेन्ज हो होइन, त्यो रेन्जमा चाहिँ खेल्न सक्छ। र मार्केट बुलमै छ अहिले। केही समयको लागि चाहिँ अब विभिन्न कुराहरू चाहिँ मार्केटले वेट गरिरहेको छ, सिचुएसन पनि त्यसै छ, बजेटदेखि लिएर सरकार चेन्जदेखि लिएर गभर्नर कुराहरू छन् होइन, सबैलाई वेट एन्ड सीको स्थितिले गर्दाखेरि चाहिँ त्यस्तो मोमेन्टम देख्न नसकेको हो। मोमेन्टम देखियो भने टाइमै लाग्दैन, तपाईँको एक महिनामा अब पनि देखेको नि 50% मार्केट बढेको हामीले रिसेन्टली देखेको कुरा हो होइन। र साइडवेजमा बढी बितायो भनेदेखि त्यसको स्विङ चाहिँ एकदम फास्ट हुन्छ, स्विङ फास्ट छ भनेदेखि फेरि त्यसपछि आउने साइडवेज चाहिँ लामो समय हुन्छ। अहिलेको भनेको यो अगाडिको स्विङ फास्ट थियो, साइडवेज लामो हुन पुग्यो, अहिलेको साइडवेज लामो छ, अबको स्विङ आयो भनेदेखि त्यो फास्ट हुन जान्छ। सम्भावना त छ, पक्कै छ।
अन्त्यमा एउटा बहस के पनि छ भने जस्तो अहिले चाहिँ केही नन फन्डामेन्टल स्टकहरू एकदम राम्रो प्राइसमा भनौँ न त्यसमा बुल आइरहेको छ भनेर बुझौँ होइन। केही फन्डामेन्टल स्टकहरू चाहिँ बजार चाहिँ साइडवेजमा छ तर तिनमा बियर लागिरहेछ भनेर बुझौँ। अबको बुल आउँदाखेरि चाहिँ दुई खालको तर्क छ। एक खालको तर्क चाहिँ होइन आजको दिनमा चाहिँ एउटा नन फन्डामेन्टल 1500 छ भने बुल आएपछि त 2000 पुगिहाल्छ नि वा 2500 पुगिहाल्छ नि भन्ने एक खालको तर्क छ होइन। अर्को खालको तर्क चाहिँ होइन त्यसरी बुलै आउने होइन नि, बुलमा त स्टक सिफ्ट भइहाल्छ नि होइन, जसको कारण राम्रा चिजबिजहरूले बुल ल्याउने हो भन्ने खालको तर्क छ। यो दुईटा मध्ये कुन तर्क ठिक हो?
मैले देखेको भनेको चाहिँ हरेक बुलले डिफ्रेन्ट न्यू क्यारेक्टर लिएर आउँछ, सेम क्यारेक्टर कहिले पनि हुन्छ होइन। अब पहिला सुरुमा हाई क्याप चलेन भने अहिले हाई क्याप चल्नै पर्छ भन्ने नै हुँदैन। हाई क्याप चाहिँ लिड गर्दैन, नगर्नै सक्छ, उसको पछि पछि लाग्न सक्छ, तर बुल चाहिँ कम्प्लिट गरिदिन सक्छ होइन। योभन्दा अगाडि चाहिँ हाई क्याप चले नचलेको हिसाबले योचोटि हाई क्याप नै चल्न सक्छ, फन्डामेन्टली बुलले आउँछ भन्ने धेरैको एनालाइसिस छ। त्यो एनालाइसिस हुनुभन्दा अगाडि चाहिँ मार्केटको मुभ देखिसक्नुपर्ने हुन्थ्यो कि अब रिटेलरसम्म त्यो मेसेज पुग्दा पनि मार्केटमा ट्रेन्ड देखेको छैन क्या। जहिले पनि ट्रेन्ड पहिला देखिनुपर्छ अनि मात्रै न्युज आउनुपर्छ कि। त्यो हिसाबले नदेखेको कारणले गर्दाखेरि चाहिँ अहिले पनि फन्डामेन्टली स्टकले गरिहाल्छ भन्ने चाहिँ यकिन गर्न 100% ग्यारेन्टी गर्न सक्ने स्थिति छैन अहिले पनि। तर मलाई के लाग्छ भन्दाखेरि अहिलेको जुन हाई प्राइस भएका कम्पनीहरू छ नि 1000 1500 पुगेका, तर 2000 2500 नै पुग्न सक्छन्। मैले त बारम्बार भन्ने आएको कुरा के भन्दाखेरि त लिडर कम्पनीहरू सस्तोमा पाउँदै पाउँदैन, उनीहरू हाई नै हो। तर फरक के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ फन्डामेन्टली पनि केही न केही भर्तेक सपोर्ट चाहिँ गर्छ माथि सस्टेन हुनको लागि, नभएदेखि धेरै समयसम्म टिक्न सक्दैन, एउटा स्विङ स्वाट्ट जान्छ, त्यसरी झरिहाल्छ। योभन्दा अगाडिको तपाईँको एसडीले हेर्छौँ भन्दा उसलाई चाहिँ फन्डामेन्टली केही न केही सपोर्ट गर्दै गएको थियो कि माथिसम्म नै, त्यो हिसाबले गर्दाखेरि ऊ चाहिँ टिक्दै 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 नै माथिसम्म पुग्यो। र त्यस्तो कम्पनीहरू चाहिँ तपाईँले अहिले 2025 देखिरहनु भएको छ भनेदेखि तिनीहरू 5000 नपुग्लान् भन्न सकिँदैन अहिले हामीलाई, किनकि 2025 महँगो लागिरहेछ कि, किनकि हामीले अरू 2-300 कम्पनीसँग कम्पेयर गरिरहेछौँ नि त, त्यो हिसाबले महँगो लाग्न सक्छ। उनीहरू बुल चल्दाखेरि तिनीहरू पनि चल्न सक्छ।
हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए पठाउनुहोला। तपाईँका पनि केही प्रश्नहरू छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसनमा गएर त्यहाँ रहेको एक्सन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुनेछ। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।